प्रभु येशूले संसारमा 3.5 वर्ष काम गर्नुभयो, तर के गर्नुभयो भन्दाखेरि नि महान रीतिले काम गर्नुभयो। उहाँलाई जति पनि समस्या आए, उहाँलाई पवित्र आत्मा 40 दिन 40 रात उपवास बसेपछि के गर्नुभयो भन्दाखेरि त्यो 40 दिन 40 उपवास बसेको बेलामा उहाँलाई पवित्र आत्माले भरे भन्छ। पवित्र आत्माले भरेपछि के गर्छ त भन्दाखेरि समस्या आउन थाल्यो उहाँलाई। शैतानले उहाँलाई परीक्षा गर्न थाल्यो। शैतानले लान थाल्यो, यहाँ गर, त्यो गर, ऊ गर। हामीले धेरै बाइबल पढेको छौँ। अनि शैतानले यो गर भन्न थाल्यो, ऊ गर भन्न थाल्यो, त्यो गर भन्न थाल्यो, धेरै प्रभु येशूलाई परीक्षा गर्न थाल्यो त्यो। त्यसले गर्दाखेरि तर त्यो बेलामा प्रभु येशू के गर्नुभयो? परमेश्वरै उहाँ हुनुहुन्थ्यो, परमेश्वरको पुत्र परमेश्वरै हुनुहुन्थ्यो। र पनि शैतानले परीक्षा गर्यो भन्दा तपाईँ र हामी उहाँको छोराछोरी, उहाँको सन्तान हामी भएको छौँ। धेरै परीक्षा आउँछ, धेरै हामी जुन स्थान एक स्थानदेखि अर्को स्थानमा उठ्ने बेलामा चाहिँ हामीलाई घृणा आउँछ, निन्दा आउँछ, बाधा आउँछ, परीक्षा आउँछ, समस्या आउँछ। म धेरै भन्ने गर्छु, समस्या बाहिरबाट आउँदैन, समस्या भित्रबाट आउँछ। हेर्नुहोस् है, घरभित्रबाट आउँछ। किन आएको घरभित्रबाट समस्या भन्दाखेरि, समस्या चाहिँ किन आएको भन्दाखेरि चाहिँ समस्यामा स्थिर बसेको बस्दैन भनेर परमेश्वरले जाँचहरू गर्छौँ। हामी पढेर पनि के गर्छौँ, साल सालमा जाँच गर्छौँ र पो अर्को स्थानमा गएको हुन्छ। एक क्लासदेखि दुई क्लास, दुई क्लास, तिन क्लास, चार क्लास, त्यसै हामी पढेको पढेको जाँदैनौँ, जाँच गरेको हुन्छ। साल सालमा जाँच गरेको हुन्छ, कतिवटा जानेछ यो मान्छेले, कति जानेको रहेछ भनेर। त्यसै गरी परमेश्वरले पनि यही हो हाम्रो गर, यही हो हामीलाई परमेश्वरले सिकाएको त्यो कुराहरू। त्यसले गर्दाखेरि धेरै आउँछ, स्थिरता बस्छ कि बस्दैन, प्रार्थना गर्छ कि गर्दैन भनेर। हामी समस्या आउँदा मात्रै प्रार्थना गर्ने होइनौँ, जहिले हामी प्रार्थना गर्छौँ। जहिले हामी धनी भयो, सम्पन्न भयो, रुपियाँ पैसाले पुग भयो, सबै कुरा खाना लाउन प्रशस्त भयो भने हामी प्रार्थना गर्नु छोड्छौँ। होइन, त्यसरी हामी चाहिँ खानु नपाए बेलामा, दुःख परे बेलामा प्रभु यो छैन, ऊ छैन, त्यो छैन भनेर विलाप गऱ्यो, रुइयो। बिरामी भयो भने म त बिमारी भएँ प्रभु चङ्गाइ देऊ, छुटकारा देऊ भन्यो, हे भन्यो, त्यो भन्यो। तर हामी बिमार जाति भएपछि, स्वास्थ्य भएपछि अनि हामी परमेश्वरलाई बिर्सिने होइनौँ। हेर्नुहोस् है त, हामीलाई परमेश्वरको काम गर्नु लागेको बेलामा हामीलाई समस्या आउँछ। यति कुरा ख्याल गर्नुपर्छ। मिल्दै गरेको दाजुभाइ, मिल्दै गरेको दिदीबहिनी, मिल्दै गरेको सब कुरो यहाँ हामीले पाउँछौँ नि। सासूको बुहारी, सासूको विरुद्धमा बुहारी, बुहारीको विरुद्धमा सासू, बाउको विरुद्धमा छोरा, छोराको विरुद्धमा बाउ हुन्छ भनेको छ। हेर्नुहोस् है, त्यस घडी त्यो समय आउँछ भनेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो बेला स्थिर बस्नु सक्नुपर्छ। त्यो बेला स्थिर बस्ने हो हामीहरू। अनि त्यसले गर्दाखेरि तपाईँ र हामीमा प्रार्थनाको जरुरी पर्दछ। हामीले दुःख पर्दा मात्रै प्रार्थना गरे होइन, अपुगको मात्रै प्रार्थना गरे होइन, समयमा प्रभु तपाईँको काम गर्छु। हामी प्रभु काम गर्ने मान्छेलाई समय धेरै आउँछ। हेर्नुहोस् है त, पास्टरको बिचमा पास्टर गिल्ला गर्ने हुन्छ, पास्टरको बिचमा पास्टर रिस गर्ने हुन्छ, पास्टरको बिचमा पास्टरै, हेर्नुहोस् है त। तर तपाईँ र हामी त्यतिखेर स्थिर बस्नुपर्छ। यहाँ दानियलको पुस्तक हामीले खोलेको छौँ, मैले चाहिँ 6:10 पदलाई हेर्नुहोस् है त। 10 पदमा यसरी भन्दछ है त, जब दानियलले यो आदेशको प्रकाशित भएका थाहा पाए, तिनी आफ्ना घरको माथिल्लो तलाको कोठामा गएर उहाँले झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पटक घुँडा टेकी परमेश्वरलाई प्रार्थना धन्यवाद दिँदै प्रार्थना गर्थे भन्छ। दानियललाई समस्या धेरै आयो यहाँनिर। अब समस्या आयो भने थाहा भयो दानियललाई। त दानियलले के गर्यो? दानियललाई प्रार्थना गर्नु मनाइ गरेको थियो त्यो बेलामा, पाउँदैन भनेको थियो त्यो बेलामा, दानियललाई प्रार्थना गर्नु हुँदैन भनेको थियो त्यो बेलामा। तर दानियलले के गर्यो भने माथिल्लो कोठामा गएर अनि यरूशलेमतिर चाहिँ झ्याल खुला थियो अरे। परमेश्वरको राज्यमा जानुको लागि जहिले पनि खुला छ तपाईँ र हामीलाई। बिहान बेलुका दिउँसो काम गर्दै, हिँड्दै, भाँडा मल्दै, भात पकाउँदै, जतिखेर पनि खुला राखेको छ परमेश्वरले। हेर्नुहोस् है त, यरूशलेमतिर चाहिँ के थियो अरे? झ्याल खुला थियो अरे भन्छ। त्यसै कारण तपाईँ र हामीलाई जहिले पनि प्रार्थना गर्नु परमेश्वरको ढोका खुला छ, खुला छ, उहाँको कानहरू खुला छ सुन्नुको लागि।
तपाईँ र हामीले जतिखेर पनि प्रार्थना गर्नुपर्छ। जतिखेर धनी भयो भने प्रार्थना गर्ने हो, गरिब भयो भने प्रार्थना गर्ने हो, पैसै पैसामा सुत्नु पर्दा नि प्रार्थना गर्ने हो, खाना लाउन प्रशस्त भयो भने प्रार्थना गर्ने हो। प्रार्थना भनेको जहिले पनि गर्ने हो। हेर्नुहोस् है त, जहिले पनि हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थनाको जीवनशैली बनाउनुपर्छ हामीले। रिकामे कुरा गर्नुभन्दा, त्यो नराम्रो कुराहरू बोलिबस्नुभन्दा हामीलाई प्रार्थनामा हामी जीवन बिताउनुपर्छ। हामी आराधनामा जीवन बिताउनुपर्छ। हामी मान्छेसँग बोल्दैछ भन्यो भने मनमनमा हामी हाम्रो भजनहरू मनमनमा गाएर परमेश्वरलाई महिमा दिँदै गरेको हुनुपर्छ। मान्छेसँग बोल्दैछ, उनले बोल्दैछ, हामी सुन्दैछौँ, तर हामीले भित्र प्रार्थना गर्दै गरेको हुनुपर्छ। हेर्नुहोस् है त, बढी मान्छे किन बोल्दैन? उसको जीवनमा ऊ प्रार्थनामा प्रभुसँग बोलिरहेको हुन्छ, अनि ऊ ढिलो बोल्ने नबोल्ने काम गर्छ। हामी भन्छौँ नि घोसे त्यो त पास्टर त नबोल्ने, के न के को हेर्नु न, पैसा खुला गरेर बोल्दैन, कति साह्रो भन्छ नि हामीले, होइन? प्रभुसँग नजिक भएको हुन्छ। किन परमेश्वरले मोशालाई रोजेको त? दाजु हारुन चाहिँ अब बोल्ने पत्तर पत्तर बोल्ने, आमामा यत्र उता गर्ने, है खै गर्ने, यता उता के के उसको त केही नगरौँ होला, काहीँ न केही पो गर्छु जसो गर्ने। अनि मोशाले भने मेरो दाजु बोल्छ नि, ल त्यो दालाई बोल्नु चाहिँ राखिदिन्छु नि त, तेरो तँलाई दिएको मैले दान वरदान दर्शन तैँले नै गर्नुपर्छ, मोशाले गर्नु पर्यो। अनि मोशाले नै गर्नु पर्यो सब त। हेर्नु त, बेसी बोल्यो भने काम बिग्रिन्छ। हारुनले के गर्यो? मोशा कहाँ र 40 4सम्म छैन भनेर अनि बाछा सबैको सुनचाँदी मागेर बाछा बनाएर मूर्ति पूजा पुज्न थाल्यो। तपाईँ र हामीले त्यसो गर्नु हुँदैन। जतिखेर पनि तपाईँ र हामी चाहिँ के हो, प्रार्थनामा हाम्रो जीवन बनाउनुपर्छ। हेर्नुहोस् है त, जीवन बनाउनुपर्छ प्रार्थनामा। हाम्रो जीवनशैली प्रार्थना। हामी चाहिँ धेरै समस्या आउँदा मात्रै प्रार्थना गरे होइन, अर्काको समस्या आफ्नो समस्या बनाउनुपर्छ। अरूको लागि प्रार्थना गर्दाखेरि मेरो समस्या हो भनेर प्रार्थना गर्नुपर्छ। हेर्नुहोस् है त, लुका 13 को आज कहाँ हेर्दैछौँ भन्दा 11लाई। त्यहाँ एउटी स्त्री थिइन्, त्यसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थिइन्। त्यो कुप्री परेको थिइन्। तिनी आफै पूर्ण रूपले सिधा हुन सक्दैन थिइन्। रोगको शिकार, अपुगको शिकार, अभावको शिकार, घरमा लडाइँ झगडाको शिकार। शैतानले पहिले परिवारमा हान्छ। हेर्नुहोस् है, पहिले परिवारमा हान्छ। जसको परिवार भत्काउनु पाए, त्यसको परिवार छुटाउनु पाए, त्यसले ल गरी खा ल, त्यो परमेश्वरको राज्य बना त। त्यसै कारण अर्काको समस्या आफ्नो समस्या गरेर प्रार्थना गरिदिनुपर्छ। जति हामी अरूको प्रार्थना गऱ्यौँ उति हामी प्रभुसँग अघि बढेको हुन्छ। हेर्नुहोस् है, तपाईँ र हामी परमेश्वरको स्थानमा बढ्दै गरेको हुन्छ अरूको लागि प्रार्थना गऱ्यो भने। आफ्नो लागि त भइरहेको छ नि, प्रार्थना गरिन्छ, तर अरूको निम्ति हामी प्रार्थना गर्नुपर्छ। हाम्रो हृदय छ्या छ्या पार्नुपर्छ, लुगा फटाउने होइन, हृदय फटाउनुपर्छ। 18 वर्षसम्म ऊ कुप्री भएर बस्यो अरे। शैतानले कुप्रो पारेको छ यहाँ, उसलाई केही कुरो गर्नु दिएको छैन शैतानले। जतिखेर पनि उसलाई के गरेको छ, शैतानले पेलिएको छ, शैतानले थिचेको छ उसलाई। शैतानले उसलाई केही कुरोमा अगाडि बढ्नु दिएको छैन। हामी प्रार्थना गरेका छौँ, प्रार्थना गर्दा गर्दै निन्द्रा लाग्छ, के प्रार्थना गर्न बेकारमा। शैतानले कुप्रो पार्दै गरेको। बाइबल पढौँ भने बाइबल पढ्नु मन लाग्दैन, किन पढ्नु मन लागेको? शैतानले कुप्रो पारेको छ नि त, कुप्रो पारिसकेको छ। नपढ नपढ, त्यो नपढ, परमेश्वरको पछि नजा न, मपट्टि आइज। अनि प्रभु येशूलाई त भन्नुभयो भन्दा तपाईँ र हामीलाई भन्दैन शैतानले। प्रभु येशूलाई डाँडामा लग्यो माथिदेखि आम फाल्न, तेरो परमेश्वरले स्वर्गदूत खट्याउँछ र तँलाई हात हातै थाम्दिन्छ भनेको छ। फेरि भन्छ ढुङ्गालाई रोटी बनान। प्रभु येशू त जीवनको रोटी होइन र? के हो प्रभु येशू चाहिँ? जीवनको रोटी त उहाँ हुनुहुन्छ। ढुङ्गालाई रोटी बना भनिबस्छ फेरि। त्यो ढुङ्गा सृष्टि गर्ने नै उहाँ हो, संसार सृष्टि गर्नु उहाँ हो। सब थोक सृष्टि गर्ने परमेश्वरलाई जाँच गर्नुहुन्छ भने तपाईँ हामीले गर्नुहुन्छ कि हुँदैन होला? ख्याल गर्नुहोस् यति। किन हामी प्रशंसा गर्नु सक्दैनौँ? शैतानले कुप्रो पारेर।
बेकारमा माथि बस्ने मान्छेले नि गीत गाऊ गीत गाऊ गीत गाऊ गीत गाऊ गीत गाऊ भन्छ तल बसेको मान्छेलाई। नाच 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 नाचिदेऊ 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 भन्छ। माथिको मान्छे यसरी हल्लिन्छ, तल मान्छेलाई शैतानले कुप्रो पारेछ तर हल्लिन्छ। कुप्रो पारेछ, कुप्रो पारेछ, यत्रो हल्लिनु सक्छ? हल्लिन सक्छ कि सक्दैन भन्नुहोस् त? सक्दैन। किन नसकेको? शैतानले नि कुप्रो पारेर। भदिमाया, शैतानले कुप्रो पाऱ्यो भने नि हामी उफ्रिनु सक्दैन है। शैतानले कुप्रो पारेछ, कहाँ नाच्नु सक्छ? बाहिर जान के उफ्रिबसेको भन्छ, बाहिर जाउँ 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 मन लाग्छ। शैतानले कुप्रो पारेको छ, यिनीहरू नाच्छ। के गर्नु अब त्यो कुप्रो परेकोलाई? के गर्नुपर्छ? त्यो माथि बसेको वर्सिप लिडर किन बसेको? परमेश्वरको उपस्थिति ल्याउनु होइन, परमेश्वरमा जानुपर्छ माथि बस्ने मान्छेहरू। हालेलुया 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 भन्दै परमेश्वरको उपासनामा गएर परमेश्वरको उपासना यो ठाउँमा ल्याउने हो अनि हान्ने हो अभिषेकले। अभिषेक आएपछि नि कुप्रो सुप्रो कहाँ भाग्छ भाग्छ अनि नाच्नु थाल्छ। रस्सीमा राखेको रहेछ, ए आफ्नै तालमा नाचेको छ, म त यता हेर्छु नाचेको छ, उता हेऱ्यो नाचेको छ, बुढीहरू त आफ्नै तालमा नाचेको नाचेकै नाचेको छ। माथि वर्सिप लिडरहरू गएको गएकै छ, माथिबाट अभिषेक छोडेको छोडेको, तल माथि अभिषेकले बुढीहरू नाचेको छ। मलाई के थाहा कसरी नाचेको बुढीहरू भन्दैछु, पो हेर्दै थिएँ म त कि ए माथिबाट आएको भुप्रो खनिगएछ मलाई पनि। ए त्यहाँदेखि त म त कति नाचेँ उफ्रिएँ उफ्रिएँ त्यहाँदेखि त। हेर्नुहोस् है त, मान्छे किन नाच्दैन, किन उफ्रिँदैन, किन छुटकारा हुँदैन? अभिषेक पनि चाहिन्छ। हेर्नुहोस् है त, तपाईँ र हाम्रो जीवनमा प्रार्थनाले के शक्ति ल्याउँदछ। हालेलुया हालेलुया। गरिब मान्छेहरूलाई सुसमाचार सुनाएर परमेश्वरको राज्यमा ल्याऊ, परमेश्वरको वचनले भन्छ। गरिबलाई सुसमाचार सुनाउनु लागि, थिचोमिचो परेको लागि परमेश्वरको वचन सुनाएर परमेश्वरको राज्यमा ल्याऊ, त्यो हो ठुलो काम परमेश्वरको। त्यो गरिबलाई हामीले पैसा दिएर कहिले सक्दैनौँ, तर गरिबलाई चाहिँ के हुन्छ भने परमेश्वरको राज्य चाहिँ यो हो भनेर देखाएपछि नि, उसले परमेश्वरको राज्य जानेपछि नि उसको बन्धनहरूदेखि छुटकारा भएर, गरिबदेखि छुटकारा भएर ऊ चाहिँ धनी भएर परमेश्वरमा हिँड्न थाल्नुहुन्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि तपाईँ र हामी नि खाना लाउनु पऱ्यो गरिब होइन, परमेश्वर नपाएको चाहिँ गरिब हो। घर छ, बिल्डिङ छ, गाडी छ, प्लेन छ, परमेश्वरलाई चिनेको छैन, आत्मा चाहिँ गुमाइरहेछ। के गर्ने? आत्मिक गरिब, आत्मिक दरिद्र हो। परमेश्वरलाई नचिनेकोहरूलाई सुसमाचार सुनाऊ भनेको यहाँ चाहिँ। हेर्नुहोस् है, हामी यसरी बुझ्नुपर्छ। सुसमाचार कसलाई सुनाऊ? घर बिल्डिङ भएर पनि परमेश्वरलाई नचिनेकोहरूलाई, गाडी घोडा भएर पनि परमेश्वरलाई चिन्नु नसकेकोहरूलाई, धन दौलतले स्वर्ग लाँदैन। हेर्नुहोस् है त, प्रभु येशूलाई विश्वास गर्ने मात्रै जाने हो। त्यसले गर्दाखेरि तपाईँ र हामीले चाहिँ के गरेको छ परमेश्वरले भन्नुभएको छ यहाँ भनेपछि परमप्रभुको आत्मा ममाथि छ। परमप्रभुको आत्मा त ममाथि पो छ त, ममा छ नि। त्यो गरिबलाई सुसमाचार सुन्लाई तैरी हौ। एक दिन भनेछ प्रचार गरेर जाँदाखेरि यीशुमा जीवन छ, यीशुमा मुक्ति छ, यीशुमा शक्ति छ भन्यो होला नि त्यो मान्छेले। तेरो यीशुमा शक्ति छ भने ल त मेरो आँखा छ बन्द छ देख खोला भएर दे भन्ने छ अरे एउटा दादागिरी मान्छेले। अनि त्यसो भन्दाखेरि चाहिँ त्यो मान्छेहरूले प्रचारकले प्रार्थना गरेछ अरे, प्रभु यो मान्छेको आँखा बन्द छ भने खुला गरिदिनुहोस्, खुला छ भने बन्द गरिदिनुहोस् भनेर प्रार्थना गर्नु भनेछ अरे प्रभुले नै। उसलाई भित्रबाट आवाज आयो अरे। हेर्छ है त, परमेश्वरको आत्मा भएको मान्छेले त्यसरी आवाज आउँछ। अनि यसको आँखा खुला छ भने बन्द होस्, बन्द छ भने खुला होस् भनेर गरेर प्रार्थना गर भनेछ अरे। अनि प्रभुको आत्मा भित्र बोलेपछि उसै गरेर प्रार्थना गरेछ अरे। दादागिरीको आँखा त बन्द भइपुगेछ अरे एकछिनमा त। हेर्छ त, त्यो मान्छेले सुने नि प्रार्थना गरेको त, ल हौ साँच्चै यसले भनेको त पुग्दो पो रहेछ भने। हेर्छ है, अनि घुँडा टेकेछ ठाउँको त। त्यसले गर्दाखेरि तपाईँ र हामीले त्यस्ताहरूलाई प्रार्थना गरिदिनुपर्छ। त्यसले गर्दाखेरि तपाईँ र हामी कस्तालाई प्रार्थना गर्ने हिँड्दैछौँ त? लुका 17:16।
तर येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो र त्यो एक सामरी थिइन्। यहाँ हामीले माथि पढ्दाखेरि 11 देखि पढ्दाखेरि मजाले थाहा पाउँछौँ, तर मैले तल छोटकारीमा ल्याएको, समय पनि छोटो छ भनेर। एकजना गएर चाहिँ धन्यवाद प्रभु तपाईँले मलाई चङ्गाइदिनु भयो भनेछ। एकजना चाहिँ गएर त्यो चाहिँ के रहेछ अरे? सामरी थिएछ अरे। येशूले भन्नुभयो के निको भएका 10 जना होइन र? येशूले भन्दैछ कि के चङ्गै भएका 10 जना होइन र? 9 जना कहाँ छन्? 9 जना कता गयो त? त्यो चाहिँ चङ्गै भएर कहाँ कुद्यो? चङ्गै भएर कता जाँदैछ तिनीहरू चाहिँ? एकजना मात्रै फेरि फर्केर आउँछ प्रभु येशूमा। तपाईँ र हामी त्यस्तो हुनु हुँदैन, त्यो 9 जनाकोमा पर्नु हुँदैन, त्यो एकजनाकोमा पर्नुपर्छ। हामीहरू प्रभुको अगाडि गएर उसको पाउमा घोप्टो परे भन्छ। हामी चाहिँ 9 जना पर्नु हुँदैन है। 9 जना चाहिँ चङ्गै भयो, कता गए गए। चङ्गै भएपछि हामी प्रभुदेखि टाढा हुनु हुँदैन। चङ्गै भएर चाहिँ के गर्ने? काम गर्ने, काम गर्ने। हामी सेमिनारमा जान्छौँ, हामी कहाँ जान्छौँ अनि ठुलो ठुलो वक्ता आयो भन्छौँ, हामी विश्वास गरेकोले चङ्गै भएको हो कि होइन भन्नुहोस् त? विश्वासले चङ्गै भएको। अनि विश्वास गर्छौँ अनि है आज त यस्तो भयो, चङ्गै भयो भन्छौँ, त्यहाँ भन्छौँ, हिँड भन्छौँ। त्यहाँ चाहिँ परमेश्वरको डर लागिरहेको हुन्छ। परमेश्वरले त्यो राख्ने मान्छेले कति दिनसम्म प्रार्थना गर्दा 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 गरेर त्यहाँ चाहिँ चङ्गै भएको, छुटकारा होस्, रोगी बिमारी जाति होस् भनेर प्रार्थना गर्दा गर्दा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा के भन्यो भने हिब्रू 12:29 अनुसार नि पवित्र आत्माको आगो आएको हुन्छ त्यहाँ। उहिलेको बोजूहरूलाई थाहा छ, भस्मे फाँडेर लगभग 1 महिना जतिमा सुकाएपछि डढो लाउँछ, डढो लाएपछि त्यहाँ मकै खन्तीले रोप्छ। अनि मकैको झाङ ठुलो भएर आउँछ, 2 गोगा 3 गोगा फल्छ, फर्सी रोपे कति फल्छ, जे रोपे पनि कति फल्छ। किन फलेको भन्दा नि डढो लागेको ठाउँमा त्यहाँ, मलजल भएको ठाउँमा त्यहाँ। त्यसै कारण तपाईँ र हामी चाहिँ चङ्गै भएपछि प्रभु काम गर्नु थाल्ने हो। हालेलुया, हालेलुया। चङ्गै भएपछि हिँड्ने होइन, उताउतिर प्रभुलाई बिर्सिने होइन, तर चङ्गै पाएर चाहिँ हामी के गर्ने? परमेश्वरको राज्यलाई वृद्धि गर्ने हो, काम गर्ने हो। हालेलुया। त्यसले गर्दाखेरि परमेश्वरमा तपाईँ र हामी छुटकारा र चङ्गै भएपछि प्रभुको काम गर्नुपर्छ। हेर्नुहोस् है त, कुप्रोदेखि सिधा भएपछि के गर्यो? त्यो कुप्री 18 वर्षसम्म कुप्रो भएको आइमाईले नि प्रभुको प्रशंसा गर्नु लागे भन्छ। ऊ कुप्रो भयो, जाति भयो, अब चुप लाएर बसेन उसले, उसको व्यवसायमा लागेन, तर परमेश्वरको काममा लाग्यो। हालेलुया, हालेलुया। त्यसै गरी तपाईँ र हामी पनि नि 9 जना व्यक्ति जस्तो होइन, तर एकजना सामरी के गर्यो? परमेश्वरको प्रभुको अगाडि आएर ऊ चाहिँ पाउदान परेर उसले के भन्छ, धन्यवाद दिँदै म चङ्गै भयो भनेर प्रभुको अगाडि आएको छ। यसै त्यसले गर्दा तपाईँ र हामी पनि चङ्गै पाएर, छुटकारा पाएर, स्वतन्त्र पाएर, तपाईँ र हामी जीवन पाएर बाहिर जानु हुँदैन, तर प्रभुको उपासनामै बसिरहनुपर्छ। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि तपाईँ र हामी प्रभुको उपासनामा बस्नुपर्छ। तपाईँ र हामीले अरूको जीवनको लतहरू निकालिदिनुपर्छ। अधिकार दिनुभएछ, अधिकार चलाउनुपर्छ। हामीले बोलेको कुराहरू पुग्छ। हामी प्रार्थना गर्दा नि परमेश्वर भन्थ्यो, मान्छेले भन्ने गर्छ नि कतिजनाले, म गएर प्रार्थना गरेँ फल्ना चट्टै चङ्गै हुन्छ, फल्ना चट्टै चङ्गै भयो, ए फल्ना चट्टै। मैले होइन, मैले होइन, मैले होइन, प्रभु भरोसा राखेको कारणले प्रभुले गरेको त्यो काम चाहिँ मैले होइन। म गएर चट्टै भन्दाखेरि चट्टै हुने होइन। एकजना बोजू बाथरुममा लडेछ, टोइलेटमा भनौँ न नेपाली ठाउँमा, बाहिर कर्लम्मै लडेपछि बेहोस भएछ। म त नयाँ नयाँ विषय थिएँ, बेहोस। आज पनि गर्नुपर्ने प्रार्थना गर्ने, भोलि पनि प्रार्थना गर्नुपर्ने। मेरो पालो एक दिन गएर यसरी प्रार्थना गरेको, प्रभु यो दिदीलाई उठाउनुहोस्, यो बिजोग पार्न राख्नुहोस्, त्यो त यसै गरी उठाउनुहोस् भनेर प्रार्थना गरेको त बुढी त त्यसै गरी पो चङ्गै भइरहेको।
लौरो मजाले हिँडेर पछाडि मलाई भेटेर के भन्छ, मलाई त प्रभुलाई उठाऊ भनेर प्रार्थना गरेको नि, म त जाति भएर हिँडिरहेको छु नि। आशा भरोसा हाम्रो सबैतिर परमेश्वरमा राख्नुपर्छ। तपाईँ र हाम्रो विश्वास बिना हामीहरू नि परमेश्वरलाई रुझाउनु सक्दैन भन्छ हामीले पाउँछौँ हिब्रू पुस्तकमा। विश्वासमा हामी स्थिर रहनुपर्छ, विश्वासमा जग बसाल्नुपर्छ। यो घर बनाएको छ यहाँनिर, यो एउटा होल बनाएको छ, तर होल बनाउँदाखेरि नि यो माथि उठाउनु भन्दा नि तल जग खनेको छ। यहाँ तल नै यो वाल जत्तिकै तल खनेको छ। खनेर त्यहाँनिर पानी हाल्दै, बल्ल इँटा हाल्दै, सिमेन्टले ढलाइ गर्दै ल्याएको हुन्छ। अनि जग बसालेर हावा आउँदाखेरि घर लड्दैन। किन? उँधो दबाएको छ नि त बेसी, जग बसाल्न बेसी लाग्छ अरे। नेपालमा घर बनाउँदा भन्थ्यो, माथि 1 लाख लाग्यो अरे जग बनाउँदाखेरि। मैले सोध्ने गर्थेँ, भुइँ घर बनाइराखेको हुन्थ्यो, पक्की घरहरू, तल जग बनाउँदाखेरि 1.5 लाख लाग्यो नि, धेर खर्च लाग्यो नि, माथि भन्दा पनि तल लाग्यो भन्थ्यो मान्छेले। हो, विश्वासको जग नि हामीले अति साह्रो गहिरोमा गाड्नुपर्छ। हाम्रो जरा बलियो हुनुपर्छ विश्वासको। रुखको जरा नि माथि जान, रुख जति माथि जान्छ उति जरा तल गएको हुन्छ। अनि पो माथिको रुखलाई, हाँगा बिगालाई, पत्तालाई थाम्न सक्छ त। त्यसै थाम्न सक्छ, फल पनि फल्छ रुखको। त्यो फल, रुख, हाँगा बिगा, पत्ता सबै रुखले किन थामेको? तल जरा गहिरो छ नि त, त्यसलाई थामेको। त्यसै कारण तपाईँ र हामी पनि विश्वासमा दह्रो हुनुपर्छ, दह्रो हुनुपर्छ, एकदम विश्वासमा दह्रो हुनुपर्छ। विश्वासी मात्रै होइन, विश्वास चाहिँ परमेश्वरमा भरोसा राखेर दह्रो विश्वासमा हिँड्ने हुनुपर्छ। हालेलुया। त्यसै कारण तपाईँ र हाम्रो जीवनमा नि सफलता आउँदछ। त्यसै कारण तपाईँ र हाम्रो जीवनमा नि शान्ति र आनन्द आउँदछ। हालेलुया। ए, आमालाई छोडेर गयो के भयो, बाबुले छोडेको भयो के भयो, परमेश्वरले नछोडे भयो नि त। परमेश्वरमा भरोसा राख्नुपर्छ। मऱ्यो त एक दिन जान्छ, मर्ने शरीर हाम्रो माटो छ, ले बनिएको यो, अहिले मरेपछि माटोमा लगेर मिलाउँछ, अनि भोलि के हुन्छ त? अनि सुन बनिन्छ र? हाम्रो यो शरीर सुन बनिन्छ? सुन बनिरहेको देख्छ हामीले? खनेर हेऱ्यौँ त माटो बनिरहेको छ। माटोबाट माटो मुसेर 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 चाहिँ आदमलाई बनायो भन्छ। हेर्नुहोस् है, माटो मुसेर मुसेर आदमलाई बनायो भन्छ। अनि जीवनको सास फुकिदियो। त्यो जीवनको सास परमेश्वरले उठाइ लगेपछि त्यो माटोको शरीर त माटो मिलिजान्छ, सुन त बनिँदैन नि त। त्यसले गर्दाखेरि हामी संसारमा हुन्जेल विश्वासलाई दह्रो बसाल्नुपर्छ। यो हाम्रो विश्वासले नै नाद पलातमा बगेर जानुपर्छ। हाम्रो विश्वास अति नै दह्रो। अनि चङ्गाइ पुग्छ, छुटकारा पुग्छ, हिलिङ, हरेक कुरा अचम्म मिराकल काम हुन्छ। हालेलुया।